शुक्रबार राति आएको अविरल वर्षाका कारण बडीमालिका नगरपालिका वडा नम्बर 9 को चौराटा र सेलाघाटमा रहेका जग्गाहरूको क्षति पुर्याएको छ र जो नदीले, बाउली खोला नदीले सेलाघाटको नजिकै रहेको चौराटाका स्थानीयहरूको जग्गाको बगाएको छ भने सेलाघाटमा पनि थुप्रै कटान गरेर नदी कटान गरिसकेको छ र वर्षेनी बाउली खोलाले यहाँका स्थानीयहरूका जग्गाहरू कटान गर्दै बगाउने गरेको छ र विद्युतलाई समेत अवरुद्ध हुने गरी यहाँ देख्न सकिन्छ। र बाउली खोलामा आएको बाढीका कारण मार्तडीमा सञ्चालित त्रिवेणी साना जलविद्युत केन्द्रको पनि अवरुद्ध हुँदै सेवालाई केही निरन्तरता दिन सकिएको छैन। र यो बाउली खोलाले वर्षेनी यहाँका स्थानीयहरूले लगाएको अन्न बाली बगाउँदा हैरानी खेप्न बाध्य भएका छन्। यो सँगै बाजुरामा थुप्रै ठाउँ बाढी पहिरोको उच्च जोखिममा छन्। 9वटै स्थानीय तहका गाउँहरू, थुप्रै गाउँहरू बाढी र पहिरोका कारणले त्रसित बनेका छन् र जस्तै बुढीगङ्गा नदीकोमा रहेको त्रिवेणी नगरपालिका र बुढीगङ्गा नगरपालिका जोड्ने बुढी सेराको ताप्रे सेराको पुल समेत माथि पानीको बहाव बढेर आवत जावत गर्न जोखिम छ। यो जोखिम ताक्दै स्थानीयहरू त्रसित बनेका छन् बाढीका कारण र पहिरोका कारणले थुप्रैले ज्यान गुमाउनु पर्ने अवस्था देखिन्छ। यसको न्यूनीकरण र यसलाई व्यवस्थापन गर्नका लागि स्थानीय प्रशासन, स्थानीय सरकारहरूले ध्यान दिनुपर्ने अति जरुरी छ र यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने स्थानीयहरूको माग रहिआएको छ।